चेस खेल्दाखेरि चेसमा तपाईँको चाहिने लहरे गोटीहरू हुन्छ। कहिले पनि तपाईँको राजा राजा भिड्दैन चेसको गोटीमा। चेस खेल्दाखेरि त्यसमा पिउसो भिड्छ, त्यसमा तपाईँको चाहिने इन्सपेक्टर भिड्छ, त्यसमा हाथी भिड्छ, त्यसमा घोडा भिड्छ, त्यसमा मन्त्री भिड्छ, त्यसपछि मात्रै तपाईँको राजालाई मात दिने भन्ने हुन्छ। तर हाम्रोमा तपाईँहरूले देख्नु भएको छ, प्रधानमन्त्रीको उम्मेदवार एमाले प्रधानमन्त्रीको उम्मेदवार आफू जित्यो भनेर खड्ग प्रसाद ओली पूर्व प्रधानमन्त्री केपी ओलीलाई आफ्नो उम्मेदवार बनाएको छ। अर्को उम्मेदवार हुनुहुन्छ बालेन, काठमाडौँ म्युनिसिपालिटीको मेयर, उहाँ अहिले तपाईँको चाहिँ चुनाव लड्न झापा 5 मा पुग्नु भएको छ। यो भनेको राजा राजाको भिडन्त जस्तो हो, यसले अनिष्ट निम्त्याउँछ, अनिष्ट निम्त्याउन सक्ने सम्भावना छ। अर्को तपाईँहरूले सुन्नु भएको छ, गगन कुमार थापा अहिले काङ्ग्रेसका सभापति हुनुहुन्छ। उहाँ दौडेर काठमाडौँबाट दौडेर उहाँ पुग्नु भएको छ सर्लाहीमा। अमरेश कुमार सिंह भनेको निकै राम्रो र शक्तिशाली मान्छे नै हुन्, उनीसँग भिड्नलाई त्यहाँ पुगेका छन्। यदि बाइ the way गगन थापा हारे भने काङ्ग्रेसको हविगत के हुन्छ? यो कसैले पनि भन्नु नसकिने अवस्था छ। त्यस्तै खड्ग ओली हारे भने एमालेको भविष्य के हुन्छ? धरहरा जस्तो एमाले के हुन्छ? होइन, ठुलो रेक्टर स्केलको भुइँचालो आउँदाखेरि धरहरा सबभन्दा पहिले भत्कियो हो। त्यस्तो भत्किन सक्ने सम्भावनालाई नकार्न सकिन्न।